अरे बाख्राले खाइदिएला यार। हट, उता के त उता। हट। Hello guys, welcome back to my new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ RC vlog Nepal YouTube channel. Guys, हामी चाहिँ उठिसक्यौँ। अब चाहिँ म चाहिँ कपडाहरू चेन्ज गर्दैछु, नास्ता वास्ता खाएर रेडी भइसकेँ। अब चाहिँ जाने हो कामतिर। टोलीहरू लगभग तयारी अवस्थामा छ, उठे कोही उठ्दैछ, कोही चाहिँ उठिसकेको छ। यस्तै छ गाइज, हेरौँ आजको कामकाज के कस्तो हुन्छ। दिउँसोभरि म हजुरहरूलाई देखाउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। अब चाहिँ कपडाहरू चेन्ज गरेर जानुपर्छ हामी। ओके गाइज, फाइनली म भइसकेँ रेडी। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ जानुपर्छ गाइज। लगभग कोही टोली चाहिँ हिँडी पनि सकेको होला गाइज। बाहिर चाहिँ यस्तो छ, मिरमिरे उज्यालो पुरै भएको छैन। अब चाहिँ हिँड्नुपर्छ हामी, काममा हिँड्ने टाइम भइसकेको छ, समय यही नै हो। जुत्ताहरू गाइज, हामी हिँड्नै लागेको थिएँ म चाहिँ होइन, पन्जाहरू लैजान्छु कि त्यो रातोवाला पन्जाल चाहिँ पुरा हटिटेको छ भित्र, त्यो कपडाको पन्जा चाहिँ लाउनुपर्छ गाइज। यहाँ चाहिँ होइन चुलो पोत्ने यस्तो सिस्टम हुँदो रहेछ बिहान बिहान देख्न सक्नुहुन्छ। यहाँ चाहिँ खास माटो त्यति राम्रो नपाइने रहेछ, त्यही भएर अलिअलि ल्यापलुप पार्ने सिस्टम हुँदो रहेछ। पन्जाहरू एक जोडी दिनु। कति रुपियाँ जोडी हो? 100 रुपियाँ। ल हुन्छ, साँझतिर टिपौँ ल। ओके गाइस, यो चाहिँ अहिले लगिसकेको छ, 100 रुपियाँ जोडी रहेछ यार। ल साथ चिसो हुन्छ। हाम्रो ठेकदारजी पनि हिँडिसक्नु भएको छ। टोलीहरू हुँदैछ होइन। गाइस लाग्यो ड्युटीतिर। यस्तो चिसो छ, चिसो चाहिँ आजभोलि चाहिँ यति धेरै चिसो गरिदिरहेको छ क्या यार। अस्ति थोरै पानी पर्दै होइन, त्यो दिनदेखि त यति चिसो भइरहेछ यार, कुरै छोडिदिउँ क्या। बिहान बिहान त यस्तो झ्याउ लाउँछ यार चिसोमा। अहिले चाहिँ एक्लै एक्लै हिँडिरहेको हो आफ्नो आफ्नो तालमा। दिउँसोतिर चाहिँ हुन्छ टोलीहरू टन्नै क्या, एकैचोटि हुन्छ नि त खाना खाना आउने, त्यो भएर दिउँसो धेरै टोली हुन्छ। अहिले त आफ्नो आफ्नो तालमा कोही चाहिँ उठ्दैछ, कोही उठेर नास्ता खाँदैछ, कोही चाहिँ खाइसकेर पनि हिँड्दैछ। यस्तै छ, जानुपर्ने अलि टाढा छ साइड, त्यही भएर आफ्नो आफ्नो बाटो काट्ने हो, बिस्तारै हिँड्दै राख्ने हो। एउटा टोलीको चाहिँ यहाँ छ रुम, टोलीहरू नास्ता खाँदैछ। यहाँ टोलीहरू लागिरहेको छ गाइज, उता जाली बान्ने काम भइरहेछ गाइज। अब चाहिँ लाग्नुपर्छ कामतिर धक्काधक पारेर। चिसो एकदम धेरै छ गाइज, एकदम चिसो। टोलीहरू लागिसकेको छ। यहाँ चाहिँ ओहो, यहाँ थोरै बाँकी रहेको थियो, यो सकेर चाहिँ अब फेरि यताबाट जाली बान्नुपर्ने हुन्छ गाइज। उताको टोलीहरू पनि लागिरहेछ। ओके गाइज, हामी चाहिँ अब खाना खान जाँदैछौँ गाइज। खाना खाने समय भइसकेको छ गाइज। यो टिप्परमा बसेर जाने हो। ओ रोक्यो रोक्यो गाइज, हामी चाहिँ टिप्परबाट चाहिँ झरिसक्यौँ। अब चाहिँ जानुपर्छ केही समय अगाडि। ओहो गाइज, यो चाहिँ होइन कम्पनी ड्राइभरले खाना खाने चाहिँ यहीँ हो, गुरुहरूले खाना खाने। यो चाहिँ अलिक पर छ, यो गाउँ गाउँ घरहरूदेखि चाहिँ अलिक पर नै छ। ओहो गाइज, फाइनली हामी रुम पुगेर पनि हामी भात खान लागिसकेका छौँ गाइज। यहाँ देख्न सक्नुहुन्छ भात यस्तो छ, साथीहरू भाइहरू सबैले खाइरहेको छ।
ओहो गाइज, यस्तै छ हाम्रो रहन सहन, यस्तै हो यार। गाई हल्का नुन कम रहेछ।
त्यो हामी जग्न पानी हो, त्यही भएर त कोठामा गएर खान्छु त म।
अरे बाख्राले खाइदिएला यार। गाइज हामी चाहिँ खाना खाइसकेर केही समय रेस्ट गरेर अब फेरि हामी जाँदैछौँ कामतिर गाइज। टिप्परहरू आउँदैन होला, हिँडेरै जानुपर्छ होला सायद। ओहो गाह्रो छ गाइज। फाइनली गाइज हामी साइडमा पुगिसक्यौँ, फेरि आउँदैछ होइन। यता चाहिँ जालीहरू बाँधिरहेको छ, ढुङ्गाहरू पनि छ। अहिले चाहिँ धकाधक अब काम सुरु हुन्छ हाम्रो। ओहो। फाइनली गाइज रात पनि परिसक्यो, हाम्रो यो वाला लेयर पनि लगभग पुरा भइसक्यो गाइज। अब थोरै छ बराबर गर्नुपर्ने गाइज। आजको दिन पनि हाम्रो बितिहाल्यो होइन, रात परिसक्यो, दिन कति बेला जान्छ थाहा हुँदैन गाइज। परतिर हाम्रो चाहिँ यो वाला लेयर हामीले कम्प्लिट गरिसक्यो आजै। उता टोलीहरू चाहिँ होइन, यहाँ चाहिँ हाम्रो डेढको सेक्सन टोलीहरू लागिरहेको छ। यहाँतिर पुरै भरिसकेको छ टोलीहरूले लगभग। अगाडि हेरौँ भरिन्छ त अहिले।
अहिले अब रात परिसक्यो, सम्भावना छैन।
रात परिसक्यो। सो गाइज यहाँ यस्तो छ। अब चाहिँ राति भइसक्यो गाइज, छुट्टी गर्ने बेला भइसक्यो।
भइसक्यो गाइस, भइसक्यो।
आजको काम जस्तो जस्तो भयो आज काम भइहाल्यो गाइज। अब चाहिँ हाम्रो काम भोलि हुन्छ होइन, भोलि हुन्छ।
हजुर हजुर।
अब चाहिँ हामी जानुपर्छ केही समयमा रुमतिर। सो गाइज टोलीहरू छुट्टी गरिसकेको छ गाइज। यहाँ चाहिँ मैले घन देखेको छु होइन, यो चाहिँ यताको साइडको होला घन चाहिँ टोलीहरूले यहीँ यसरी छोडिदिएको छ। यसलाई चाहिँ साइडमा राखिदिउँ गाइज। घन चाहिँ मैले उता हालिदिएको छु, यताको टोलीहरूको हो। सबैजना हिँडिसकेको छ गाइज। अब चाहिँ हामी पनि हिँड्नुपर्छ। हाम्रो ठेला गाडा यो चाहिँ बिग्रेको थियो, अहिले चाहिँ बनेर आइसकेको छ। टोलीहरू सब हिँडिसक्यो। ओके गाइज, अब चाहिँ हिँड्नुपर्छ, हिँडेरै जानुपर्छ। टिप्परहरू चाहिँ भेटिने सम्भावना छैन,